यसमा चाहिँ मिडियामा आए बमोजिम मैले सुनेअनुसार चाहिँ यो अलरेडी सेटल क्वेसन जुन उहाँहरूले चाहिँ उच्च नैतिक चरित्रको कुराहरू गरेको छ, यो चाहिँ अलरेडी काठमाडौँ जिल्लाबाट चाहिँ सेटल डाउन भइसकेको हो। र त्यसमा वादी जो चाहिँ आरोपकर्ता हुनुहुन्छ उहाँ आफैले पनि मलाई विपक्षीले कृष्णमानजीले चाहिँ केही पनि मलाई शोषणका कुराहरू केही पनि नगरेको, नराम्रो दृष्टिले नहेरेको भन्ने लगायतका सबै कुराहरू राखेर उहाँले चाहिँ आगामी दिनमा मैले यो चाहिँ मुद्दा फेरि गर्दिनँ भन्ने मिलापत्र भइसकेको अवस्था छ। एक हिसाबले भन्ने हो भने कानुनी सिद्धान्तमा एउटा थ्योरी अफ स्टेट जेसिस भन्ने हुन्छ, निर्णय अन्तिमताको सिद्धान्त हुन्छ। जिल्ला अदालतबाट जुन मिलापत्र भइसकेको छ त्यो विषयमा उहाँले कानुनका म्यादभित्र त्यो मिलापत्र बदरमा जान सक्नुहुन्थ्यो, त्यो पनि उहाँले हदम्याद नआइसकेको अवस्था छ र त्यो मुद्दा अन्तिम भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एकचोटि सक्षम अदालतले टुङ्ग्याइसकेको विषयमा फेरि संसदीय समितिले चाहिँ त्यसमा प्रवेश गर्नु नै मेरो विचारमा यो चाहिँ कानुनी सिद्धान्त विरुद्ध कुरा हो। र सक्षम अदालतले गरिसकेको कुरामा टुङ्गो लगाइसकेको विषयमा यदि पटक पटक यसै गर्ने हो भने यसले कहीँ कतै सक्षम अदालतकै हुर्मत लिन खोजे त होइन भन्ने किसिमको कुराहरू पनि यहाँ अगाडि आउन सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो अलरेडी सेटल भइसकेको विषय हो। संसदीय समितिले गर्नुपर्ने विषयमा त मैले यही डिक्टेट गरेर यही गर्नुपर्छ भन्ने कुरा होइन, तर जुन चाहिँ अहिले जुन नैतिकताको कुराहरू गरेको छ, उजागर गरेको छ कि उच्च नैतिक चरित्रको विषयमा उहाँले प्रवेश गरेको छ, त्यो त अलरेडी सेटल डाउन भयो। त्यो इस्युमा उहाँसँग सोध्न मिल्ने कुराहरू भनेको चाहिँ उहाँ सक्षमताको कुराहरू, यहाँको लागि योग्य छ कि छैन लगायतका क्वेसनहरूमा चाहिँ गर्नु मिल्थ्यो। तर उच्च नैतिक चरित्रको जुन विषय छ त्यो त अलरेडी त्यो जुन त्यही विषयमा यदि त्यो मितिभन्दा पछाडि जुन सेटल भइसकेको जुन काठमाडौँ जिल्लामा टुङ्गिसकेका मितिभन्दा पछाडिका कुराहरू यदि हो भने र त्यो बाहेक अन्य व्यक्तिको हकमा हो भने संसदीय सुनवाईले चाहिँ हेर्न मिल्थ्यो। तर त्यो विषयमा जुन अहिले आएको छ, मिडियामा आएको छ, यदि त्यही विषय हो भने चाहिँ त्यसै आधार र जग अलरेडी त्यो चाहिँ सेटल डाउन भइसकेको कारणले गर्दाखेरि अदालतबाट चाहिँ सक्षम टुङ्गो लागिसकेको कारणले त्यही विषयमा फेरि विषय प्रवेश गर्नु भनेको चाहिँ अदालतप्रति चाहिँ हामीले विश्वास नगरेको हो कि अथवा समाजले अथवा संसदीय सुनवाई समितिले अदालतप्रति विश्वास नगरेको हो कि भन्ने बुझिन्छ। होइन, त्यो गुणको सम्बन्धमा त उहाँले आफैले भनिसक्नु भएको छ र त्यसमा कसैको पनि प्रश्न छैन भन्ने कुराहरू त आवश्यकता देखेर नै संवैधानिक परिषदले सिफारिस गरेको होला, होइन?
उहाँको आवश्यकता हो निर्वाचन आयुक्तमा।
त्यस विषयको चाहिँ त्यो समितिको सदस्य म होइन, तर त्यो देखेरै उहाँको क्षमता देखेरै गरेको होला। अब यहाँ उच्च नैतिक चरित्रको कुरा यदि क्वेसन गर्ने हो भने चाहिँ उहाँलाई कुनै सक्षम अदालतले चाहिँ उहाँले यो जालसाजी मुद्दामा चाहिँ यो यस्तो कसुरजन्य कार्य गरियो, कृत्य कागज बमोजिम चाहिँ यस्तो कृत्य गरेको छ, घुस खाएको छ, भ्रष्टाचार गरेको छ लगायतका जो विषयहरू छ, उहाँले चाहिँ कैयौँ चाहिँ अरू विषयहरूमा चाहिँ जुन गैर कानुनी कुराहरू, जुन नैतिक पतन देखिने कुराहरू चाहिँ भनेर सक्षम अदालतले, त्यो पनि अदालत आफैले भन्नुपर्छ कि यो चाहिँ नैतिक पतन देखिने चाहिँ फौजदारी कसुरमा सजाय पाएको छ भनेर बोलिदिनुपर्छ। त्यो कुनै पनि विषयमा यस उहाँको प्रति चाहिँ कुनै सक्षम अदालतले बोलेको अवस्था छैन। कहीँ न जालसाजीमा उहाँले सजाय भएको छ, न भ्रष्टाचार गरेको छ, न कृत्य गरेको छ, न ठगी गरेको छ। त्यस्ता कुनै पनि विषयहरू यहाँ चाहिँ मैले सुनेको छैन, त्यहाँ आएको पनि सिनमा आएको पनि छैन। सर्वोच्च अदालतमा होइन, काठमाडौँ जिल्लामा भएको हो। र त्यसमा मिलापत्र भनेको चाहिँ उहाँले जुन चाहिँ आरोपकर्ता, म नाम लिन चाहन्न, उहाँले भने बमोजिम यहाँ जुन मिडियामा आएको बमोजिम मैले सुनेअनुसार चाहिँ उहाँले मलाई चाहिँ विपक्षीले यानि कि कृष्णमान प्रधानले चाहिँ त्यस्तो कुनै पनि किसिमले नराम्रो दृष्टिले मलाई हेर्ने गरेको छैन, कुनै पनि यौन शोषण मलाई गरेको छैन भन्ने कुराहरू गर्दै र आगामी दिनमा मैले उहाँ विरुद्ध कुनै पनि मुद्दा गर्दिनँ, यो उप चाहिँ म कुनै पनि किसिमको चाहिँ उजुरी गर्दिनँ समेत भनेर त्यो मुद्दा उहाँले चाहिँ त्यसरी टुङ्गी लगाएको अवस्था छ। सायद उहाँलाई चाहिँ अब उहाँ त्यो विषयमा त म बोल्न सक्दिनँ, उहाँले किन लगाएको भन्ने कुरा त मुद्दामै होला, त्यो मुद्दामै होला। तर मैले मिडियामा हेरेअनुसार अथवा सुनेअनुसार चाहिँ उहाँले जुन आरोप लगाएको छ त्यो आरोप चाहिँ म प्रमाणित गर्न सक्दिनँ भनेको छ र त्यो आरोप नै प्रमाणित गर्न सक्दिनँ भनेपछि त त्यहीँबाट खण्डित भइसकेको अवस्था छ। र आगामी दिनमा त्यो आरोप त्यसको सम्बन्धमा मैले कहीँ कतै पनि उजुर गर्ने छैन पनि भनेको छ। र अरू पनि के भनेको छ भन्दाखेरि कृष्णमानजीले चाहिँ म उप कुनै पनि नराम्रो दृष्टि राखेको छैन, कुनै पनि यौन शोषणका यौन दुर्व्यवहारका कुराहरू म विरुद्ध गरेको छैन भनेर भनेको कारणले गर्दाखेरि जो आरोपकर्ता जो फिरादी हुनुहुन्छ उहाँ आफैले स्वयंले भनेपछि त उहाँले भनेको कुराहरू र खण्डित भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो टुङ्गिसकेका विषयमा त्यसै जगमा जो आरोपकर्ताले लिएको राखेको चाहिँ आरोपको जगमा नै जुन अहिले संसद सुनवाईले फेरि क्वेसन गर्नु भनेको चिज चाहिँ यो निर्णय अन्तिमताको सिद्धान्त त विपरीतको कुरा हो। यो एकचोटि सक्षम अदालत टुङ्गिसकेको विषयमा फेरि संसद सुनवाईबाट उही विषयमा, अरू विषय भएमा हुन्थ्यो, तर उही विषयमा प्रश्न गर्नु भनेको चिज चाहिँ यो कानुनी सिद्धान्तको विपरीतको कुरा हो।